दशैं तिहार नजिकिएसँगै बजारमा तरकारीको मूल्य आकाशिएको छ। आलु, प्याज, बोडी, करेला, गोलभेडा जस्ता तरकारीको मूल्य बढ्दा आम उपभोक्ता प्रत्यक्ष मारमा परेका छन्। एक हप्ता अघि 80 रुपैयाँ प्रति किलो पर्ने प्याज अहिले 100 रुपैयाँसम्म पुगेको छ। त्यस्तै गत हप्ता 43 रुपैयाँ प्रति किलो पर्ने रातो आलुको मूल्य 58 रुपैयाँ पुगेको छ। किसानबाट बजारसम्म आइपुग्दा हुने तहगत व्यापारीहरूको मनोमानीले तरकारीको मूल्य अस्वाभाविक रूपमा बढेको छ, जसकारण राजधानीवासी उपभोक्ता यसको चरम मारमा परेका छन्।
अति नै समस्या छ। दिनादिन तरकारीको भाउ, बिहान किनेको भाउ बेलुका पाइँदैन, बेलुका किने भोलिपल्ट पाइँदैन, गाह्रो भइरहेछ। फेरि दसैँ प्लस अहिले सोह्र श्राद्धले गर्दा पनि महँगी भइरहेछ। फेरि एक त पानी परेर झरी परेर भने बेलामा भनेको तरकारी पाइएको छैन।
गत भदौ 25 गते 38 रुपैयाँ किलो थोक बिक्री भएको बोडीको मूल्य अहिले 80 रुपैयाँ पुगेको छ। यस्तै सोही दिन 33 रुपैयाँमा बिक्री भएको तीते करेला एक सातामै 50 रुपैयाँ पुगेको छ। काठमाडौँवासीको मुख्य तरकारी बजारको केन्द्रको रूपमा रहेको कालीमाटी तरकारी तथा फलफुल बजारमा सरदर दैनिक 54 प्रकारका तरकारी तथा फलफुलको खरिद बिक्री हुन्छ। एक सातामा यी तरकारीहरूमध्ये अधिकांशको भाव बढेको छ, तर व्यापारीहरू भने वर्षातको कारण देखाउँदै मूल्य बढ्नु स्वाभाविक रहेको तर्क गर्छन्।
विशेष गरी यो पानी बर्सात बढी भयो, कतिपय ठाउँमा पहिरो पनि गयो, कतिपय ठाउँमा टिप्न नै मिलेन। पानीको कारणले चाहिँ 5-7 दिन यो मनसुन सक्रिय भएको कारणले पानीहरू परेको कारणले यो भएको हो र भोलिबाट चाहिँ आपूर्तिहरू हुन्छ यदि आज पानी परेन भने।
राजधानीका अधिकांश बजारमा प्याजको मूल्य अत्याधिक रूपमा बढेको छ। एक हप्तामा 20 रुपैयाँले बढेको प्याजको मूल्य भारतमै बढेका कारण नेपालमा त्यसको असर परेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ।
हाम्रो यो बजारमा मात्रै नभनौँ, नेपालमै अहिले प्याज आउने भनेको मुख्यतः भारतबाटै हो। अधिकांश त्यसको हिस्सा भारतबाटै आउँछ। हाम्रो बजारमा त करिब करिब 100% भन्दा पनि हुन्छ अहिले, त्यो किसिमको अवस्था छ र भारतमै मूल्य बढेको भन्ने किसिमको कुराहरू छ।
यसरी बजारमा दैनिक उपभोग्य तरकारीको मूल्य अत्याधिक रूपमा बढ्दा पनि अनुगमनकारी निकाय भने मौन रहेको छ। मौसमी लगायतका विभिन्न कारण देखाउँदै व्यापारीले मनोमानी रूपमा तरकारीको भाव बढाउँदा आम उपभोक्ता प्रत्यक्ष ठगिने गरेका छन्। यस विषयमा सम्बन्धित निकायले समयमै चासो दिन आवश्यक छ। क्यामेरामा सुरेश रजकको साथमा जीवन लिम्बू, काठमाडौँ।